के चिज बिर्स्यो, के चिज बिर्स्यो भनेको त यहाँसम्म आएर सबभन्दा स्पेसल यहाँको दही नै खानु बिर्सिरहेको रहेछौँ। अब कसरी खाने होला यार? यो त हल्लिएर मै भयो क्या। यसरी खान्छु होइन, यस्तो गर्छु। के को पैसा? पेज खोल्न भ्याएको छैन, पैसा मागिहाल्छ।
यो म यो फाइनेन्स वालीमा हाल्न गएको
फाइनेन्स वालीमा
ए 80 त पाँचवटा खोलेको थिएँ, पाँचवटामा सबैको बन्द गरिदिएँ।
गरिसक्यो?
ए
सिधै
यो कतिमा लिनु?
यो त थियो नि त, उता पेज खस्यो एउटा।
पहिल्यैदेखि बाटामा थियो।
मेरो होइन?
होइन, एउटा पेजै खोलेको छु, 10वटा कहाँबाट आउँछ?
आमा डायलग हानेर त मलाई फेरि बेला त भएछ नि यसै
होइन।
है। हेलो नमस्ते सबैजनालाई, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ बाहिर निस्किनुभन्दा अगाडि मोबाइल चेन्ज गरिदिइहालौँ भनेर। आज पनि पानी परिरहेको थियो, त्यही पानी कुरिरहेको थिएँ क्या म, कतिखेर रोक्छ अनि बाहिर निस्किन्छु भनेर। पानी रोकिसकेको छ, मोबाइल सोबाइल फेर्छु अनि त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। त्यसपछि let's see कहाँ हुन्छ है त हाम्रो गन्तव्य। स्टे ट्युन है त। के हाल्नुपर्छ रातो? अब उसकोमा छैन, अब यो भयो भने हाल्नु पऱ्यो नि।
मलाई पनि भाइरल गरिदिनु।
उता टेकुमा लिन गयो भने 400 है।
टेकुमा लिन गयो भने 20 रुपियाँ, यहाँ 600।
400। अँ 20को अगाडि कति? 20को अगाडि 380। सक्यो होइन वर्कसपबाट मोबिल सोबिल पनि फेरिसक्यो एज you can C. अनि हामी चाहिँ लागिरहेको छौँ हाम्रो गन्तव्यतिर। स्टिल don't know, fix छैन कहाँसम्म पुग्छ भनेर, तर let's go अगाडिसम्म है त। म धेरै बोल्दिनँ, बाटोमा सबै धुलो मेरो मुखभित्र छिर्छ है। ल हामी चाहिँ धुलो मैलो खाँदै होइन अहिले चाहिँ भित्रको रोडमा पुगिसकेको छौँ। As you can see, अहिले चाहिँ बाटोमा त्यति साह्रो धुलो उडेको छैन। अघि न मेन हाइवे चाहिँ लास्ट नै उडिरहेको थियो। गेस गर्नु, गेस गर्नु हामी कहाँ गइरहेको छौँ भनेर। Guess guess. यहाँबाट
ओहो, जाउँ जाउँ। कस्तो दामी देखाऊ ग्रिनरी। फोहोर चाहिँ नसकिने भयो, जताततै फोहोर यसरी फालेर मान्छेहरू राम्रो ठाउँमा पनि।
आमामा यहाँबाट हेर्नु न, पुरा खुल्ला चौरमा आएछ क्या। जाउँ त अलिकति अगाडि।
वाउ, त्यहाँ सिन हेर्नु न।
गाडी ठाउँ आइपुग्यो, त्यहाँबाट झन् भित्र छिरेपछि त है।
म त भिडियो हेर्नु न भन्न झन्डै। ओ त्यहाँ गरा गरा कस्तो राम्रो देखेको क्या। ओ what happen?
हामी जान्छु भनेको ठाउँ जानुभन्दा अगाडि पनि होइन यस्तो दामी आइरहेको क्या। यहाँबाट चाहिँ होइन मजाले उता साइडको उति पनि देखिन्छ क्या। टक्क घरै घर भएको, अनि यहाँ चाहिँ फेरि डाँडै डाँडै डाँडा, यो पुरा डाँडा छ होइन।
त्यहाँ माथिदेखि त्यहाँ यसरी सबै धान रोपिरहेको रहेछ।
धान रोपिरहेको रहेछ।
अँ, ऊ त्यहाँ गरा गरामा पनि हेर्नु नि, त्यो सानो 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 उयो
धान त हामीले अस्ति रोपिसक्यो असार 15मा। असार 15मा रोपिसक्यो। यहाँ के हो चरा, कुन चरा हो त्यो? गयो उड्यो।
काग।
कहाँ गयो? यस्तो दामी ठाउँ छ, पुरा चौर के। हा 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 हा।
के हो?
दामी ठाउँ। अझ एकचोटि अब फेरि माथिसम्म पनि जान्छु, एकचोटि माथि जाने हो। योभन्दा पनि माथि जाउँ न त है। अब योभन्दा माथि चाहिँ के छ भन्दाखेरि चाहिँ झर्ना हेर्न जान लागिरहेको होइन, झोर।
झोर झर्ना होइन त, झोर झर्ना हेर्न जान लागिरहेको, झोरको झर्ना हेर्न, झोर झर्ना हो कि झोरको झर्ना होइन, हेर्न जान लागिरहेको होइन। अब कतिको पानी छ छैन यसबाट थाहा हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब नजिकैको झर्ना खेल्न मन लागिरहेको छ भने चाहिँ यो भिडियो हेरेर पानी छ रहेछ भने चाहिँ भोलि पर्सिमा आउनु होला तपाईँ, यो भिडियो हालेको भोलि पर्सिमा। ठाउँ चाहिँ फेरि मक्खन होला, दामी है ठाउँ चाहिँ। खुट्टा चाहिँ मेरो त्यहाँ उ त्यसमा डुब्यो क्या। आज चाहिँ पुरा प्रिपेयर भइरहेको छु, रेनकोट पनि छ। एन्ड बाई the way चाबी भेट्यो है, चाबी चाहिँ भेट्यो। चाबी चाहिँ कहाँ भेट्यो भन्दाखेरि चाहिँ बाहिर त्यही हाम्रै घरकै छेउमा राखिदिइरहेको रहेछ पसलतिर, यसो झुन्डाएर यसरी धन्न त्यहीँ वरिपरि खसिरहेको रहेछ बाहिर। मैले त याद पनि गरेको थिइनँ कि मान्छेले चाबी यसरी नोटिस गर्छ भनेर। त्यो भाइले कसरी नोटिस गरिरहेको रहेछ, तर मेरो चाबी भनेर चाहिँ उता राखिदिरहेको रहेछ। पायो। ल यसमा यदि तपाईँलाई हिजोको चाबी र यो चाबी त्यस्तै हो लाग्छ भने चाहिँ यसमा चाहिँ स्टिच गरेको छ क्या, यो अर्कै हो क्या। अनि त्यो चाबी चाहिँ फेरि सेफमा राखिसक्यो। दामी छ दामी। अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी यो अगाडि झर्नामा है त।
तपाईँहरू पिकनिक खान मन छ भने यहीँ आए हुन्छ यो ठाउँमा।
यसमा कहाँ कहाँ पिकनिक हुन्छ खुब। उसको चर जतिको छैन त, तिम्रो चर हो र यो सबलाई
अनि जे होइन आउनु मिलिहाल्छ नि, यो सार्वजनिक हो नि त।
हो र।
सार्वजनिक त हो नि, मान्छेको होइन नि त यो।
ल अब चाहिँ जाउँ, ल लागौँ। सी you at झर्ना। एकैचोटि झर्नामा भेटौँ है त। छ रहेछ भने चाहिँ, छैन रहेछ भने चाहिँ त्यही हो है त। ल ल इन्जोय गर्नु होला यहाँको फ्रेस भ्यू।
यस्तो मिठो मक्खन भ्यू आइरहेको छ, सेक्सी भ्यू आइरहेको छ। फ्रन्टबाट गरेर त।
अब हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ है, अगाडि लाग्नुपर्ने हुन्छ अझै।
So yes, we are finally here. अब हामी यता उहाँबाट भित्र छिर्छौँ। बाइक राख्दै हुनुहुन्छ त्यहाँ।
हामी चाहिँ आइसक्यौँ होइन त। अब यो झोला मैले बोक्नुपर्ने होला होइन?
होइन।
झर्ना
म यहाँ
सीमाचर नुवाकोट, माथि गयो भने नुवाकोट हो। फाइनली पुगिसकेको छ। अब तपाईँले चाहिँ थाहा हुन्छ कि त्यहाँ छ कि छैन भनेर।
छ जस्तो आवाज आइरहेको।
छ जस्तो छ, आवाज आइरहेछ। अब चाहिँ हामी लाग्यौँ तलतिर। पहिला सुरु चाहिँ झर्नुपर्ने हुन्छ है फेरि है, झर्ना जानलाई झर्नुपर्ने हुन्छ फर्स्टमा। तर आज, तर अहिले चाहिँ फेरि सबैजना हामी लास्ट टाइम आउँदाखेरि हामी सबभन्दा लास्ट दिन थाहा छ, पहिलाको पालि आउँदाखेरि किन फोहोर भएको खुट्टा चाहिँ यता आएर पखाल्छु है त, यहाँ चाहिँ पखाल्छु। ल बिस्तारै है, राम्रोसँग है हेरेर। दामी छ, पानी पनि लास्ट चिसो छ, फ्रेस भयो। हेर्नु न झन्
चिसो यो।
है। आउने लास्ट टाइम म यहाँ आएको भनेको चाहिँ लकडाउनको बेलामा आएको थिएँ होइन। लकडाउन जब हुन्थ्यो नि त्यतिखेरतिर। आमा झर्ना पानी। ल यतैबाट फोटो खिच्ने, फेरि तल गएपछि त फोटो खिच्नलाई पालै पाउँदैन। गयो। ल हामी चाहिँ अहिले अहिले चाहिँ हामी ओडारभित्र जाउँ बाघ आउँछ। अघि भर्खर सर्पको भिडियो हेरेको थियो।
मलाई केही सम्झिरहेको थियो, त्यही भएर म डराएको थिएँ क्या।
ल जाउँ जाउँ।
त्यो फेरि फोटो खिच्नु
ल अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट पछाडि देख्न सक्नुहुन्छ, त्यहाँबाट निस्किन्छौँ अनि लाग्छौँ अगाडितिर।
यहाँबाट यहाँ।
ए झोर झर्ना होइन रहेछ नि त्यो त, श्री वैदेश्वर महादेव गुफा झर्ना हो है। ल पानी पर्यो। ल झर्ना चाहिँ यति झरिरहेछ है।
मन्दिर छ, यहाँबाट छिर्ने हो, यहाँ गुफाभित्रबाट। अब झरनामा भिजौँ भन्यो भने पानी यत्तिकै परिरहेको छ, माथिको पानीले नै भिजिरहेको छ क्या हामी चाहिँ। ल ऊ चाहिँ माथि गइसक्यो, भिज्छ है भिज्छ। रेनकोट लाएर खेल्न भनेर रेनकोट लाएर झरना माथिबाट। ल यदि तपाईँहरू टोखा आउँदै हुनुहुन्छ भने चाहिँ झरना अहिले झरिरहेको छ है, पुरा गर्मी घाम लागिरहेको बेलामा चाहिँ आउनु सक्नुहुन्छ है तपाईँहरू। पानी परिरहेको बेलामा त यस्तै हुन्छ हालत, झरनाको पानीले भन्दा नि आकाशको पानीले भिज्छ। ल मजाले पानी त्यस्तो दामी देखिरहेको छु त्यहाँ। ऊ यहाँनिर हो ल, यहाँनिर पछाडि हेरेर डर लाग्यो। आमा ब्याग भित्र। ल लास्ट भ्यू है यो चाहिँ है हजुरहरूलाई। आहा ल आउनु है आउनु, अहिले नै रमाइलो लिनु है झरनाको।
सानो झर्ना थियो सानो।
रमाइलो भयो यो चस्मा समातेर त। ल हामी चाहिँ त्यहाँबाट निस्किसकेको छौँ है। अब बाटोमा छु फर्किरहेको। अब डाइट हान्नुपर्ने हुन्छ। डाइट हान्नेसँगलाई चाहिँ डाइट हान्नलाई चाहिँ डाइट लिइसकेको छौँ। अब हामी चाहिँ ठाउँ खोजिरहेको छौँ क्या कहाँनिर हान्ने भनेर। एउटा दामी भ्यू देख्ने ठाउँमा आइसकेपछि चाहिँ टक्क बसेर डाइट साइट हानिन्छ होइन। अनि त्यही हो, आयो तपाईँहरूले यहाँसम्म भिडियो हेरेर इन्जोय गरिराख्नु भएको छ होला होइन। हाम्रो डाइट चाहिँ यसभित्र छ होइन, हामीले अघि नै लिइसकेको छौँ। डाइट देखाइदिइहाल्छु त तपाईँलाई के छ भनेर। यहाँभित्र देखाइदिउँ न के छ। यो चाहिँ रेनकोट हो। अघि नै माथि त्यहाँ बुढी बज्यैसँग वाइवाई किनेको थियो 2 प्याकेट। अनि त्यसपछि दुईजनालाई डाइट छ एक एकवटा केरा।
अनि त्यसपछि
अरू के छ र? यो के हो? यो के हो?
दही
आमा, यो चाहिँ यहाँको लोकल हो है, ल्याएर तपाईँहरूले पिउन सक्नुहुन्छ। हाम्रो स्पोट चाहिँ यही हो है। यहाँबाट टक्क भ्यू हेरिन्छ, इन्जोय गरेर मजाले बसिन्छ अनि खाइन्छ।
खाइन्छ।
एकचोटि यो
त्यहाँ चाहिँ मकैबारी हो है यो सबै, यति धेरै यो सबै, यो सबै ऊ त्यहाँ परदेखि अनि ऊ त्यहाँ परसम्म भने त ऊ त्यहाँसम्म रहेछ, ऊ त्यहाँसम्म मकै।
अबि मकैबारी हाम्रो चाहिँ डाइट सुरु भइसक्यो है।
अँ
तिमीसँग पो हो बा, म चाहिँ उता गएर अब एउटा केरा पनि खाइदिउँ न।
म ऊ ऊ आ आ आ बिस्तारै
मिठो छ। डाइट त हान्नु पऱ्यो नि त।
तपाईँ भोक लागेको छ मजाले।
डाइट हाने, डाइट हाने देखेर भोक लागेको जस्तो लाग्यो क्या उहाँ हो। नभएको यसपालि आँप चाहिँ डह्रो खायो यार। पसल त्यहीँ छ, त्यो टाढो छैन। हामी चाहिँ यहाँ भ्यू मात्रै इन्जोय गर्न बसिरहेको। डह्रो मकैबारी र तल चाहिँ धानहरू रोपिरहेको।
यो ठाउँमा कति धेरै धानहरू देखाउँछ, धानै धान धानै धान।
चौचौ अड्क्यो क्या, के भन्न लागेको होइन। अहिले एकछिनपछि भेटौँला होइन, भेटौँला होइन। अब हामी घरतिर जाने नै हो होइन। त्यो भएर यो भिडियोबाट चाहिँ अब हामी बिदा माग्न चाहन्छौँ, डाइट हान्नुहुन्छ। अझ अब एउटा केरा बाँकी छ, एउटा चौचौ बाँकी छ, डाइट हान्छौँ अनि त्यसपछि ब्याक टु होम।
अनि जान्छौँ घर।
अब तपाईँहरूले लास्टसम्म हेरेर इन्जोय गर्नुभयो होला भिडियो। नेक्स्ट भिडियो अझै नै रमाइलो र राम्रो ठाउँ जाने विचार गर्दै, विचार मात्र गर्दै फेरि जान्छु भन्ने छैनौँ नि, फेरि सेयर छैनौँ, विचार गर्दै यो भिडियोबाट चाहिँ बिदा माग्नुपर्ने हुन्छ। Stay healthy, stay safe, stay tuned with Erish World. Love you all. Bye bye. Bye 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 bye. Love you all. के चिज बिर्स्यो, के चिज बिर्स्यो भनेको त यहाँसम्म आएर सबभन्दा स्पेसल यहाँको दही खानु बिर्सिरहेको रहेछौँ। अब कसरी खाने होला यार? यो त हल्लिएर मै भयो क्या। यसरी खान्छु होइन, यस्तो गर्छु।
दिनु हाल्नु।
यही हो आजको extra footage. Bye bye, love you all, bye bye.